स्वास्नीहरूलाई जोगाइराख्नलाई त रातभरि बेला बेलामा बिउजिनु पर्छ भन्ने थाहा छैन तिमीलाई? तिमीलाई घनघोरको माया, तिमीलाई घनघोरको माया के अरे बिजु?
ल।
तिमीलाई घनघोरको माया गाँच्न मन लाग्यो भने मलाई सम्झ न है।
तिमीलाई घनघोर खालको माया प्रेम
खालको।
लु है, के के हो सबै कुरो यहाँ अब राम्रो छ। यहाँ हेर्ने मान्छेहरू पनि सबै राम्रो हुनुहुन्छ, दर्शकहरू पनि है। त्यहाँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। राम्रो राम्रो भिडियोहरू आउँछ। यो च्यानल मोनिटाइज भएपछि यो च्यानलमा कमेडी कमेडी सिरियलहरू आउँछ है। त्यो भएको हुनाले अहिले नै अग्रिम सब्सक्राइब गरेर राख्नु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई हँसाउने जिम्मा मेरो भयो, हाँस्ने जिम्मा तपाईँको भयो। अनि अर्को जिम्मा पनि तपाईँलाई सुम्पिए, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने अनि सब्सक्राइब गर्ने जिम्मा तपाईँहरूको भयो है त।
त्यही मेरो दाजु डाक्टर साहब कुमार दाई हाई। त्यस्तै यहाँ नानी छिन्, यिनले लिपोतको काम गर्दैछिन्, अङ्ग्रेजीमा मेकअप भन्छन् कि अरे। त्यस्तै यतापट्टि हाम्रो नानी छिन् लुनिबा, मेरो प्यारो बहिनी, धेरै राम्रो अभिनय गर्छिन् यिनी। त्यस्तै हाम्रो प्रोडक्सन भाइ सबैले जगल्टे भन्थे, जगल्टे भने नराम्रो लाग्यो भएर होला उसले कपालै ठ्याकठुक उडाइदिएर अहिले भर्खरको केटकेटी जस्तो भएको छ। यहाँ हाम्रो यहाँ सबभन्दा ठुलो वरिष्ठ छे नारत्नी हो कि होइन? हो, कसरी थाहा पाएँ मैले? उतापट्टि हुनुहुन्छ भाउजू, मेकअपमा व्यस्त हुनुहुन्छ, नानीले मेकअप गर्दैछिन्। दुईतिर मेकअप चलिरहेछ हेर्नुहोस्।
Good morning.
Good morning, good morning. यिनी सिन कि?
हजुर राजा। बाबा यस्तो बेइज्जत नगर्ने यार। त्यो ब्रेड खाऊ अनि ओभल सेपको अन्डा माग न। चिचीको झोल र माम
झोल र माम?
चिचीको झोल र माम।
ए सानी हेर न, मम्मीको बेइज्जत गरे कि?
चिचीको झोल र मामले भन्दै
चिचीको झोल अब तँलाई बिहान चिची त काटेको छैन यहाँ, अब अनि खाइ अब। हाम्रो छोरीको लागि चिचीको झोल र माम बनाइदेऊ त।
ए हजुर नमस्ते।
वा आलु बनाउँदैछ भाइले, हाम्रो यहाँ रामशरण भाइ होइन, धेरै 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 मिठो खाना बनाउँछ।
नमस्ते, गुड मर्निङ। को उहाँ? को उहाँ? को सर?
त्यहाँ एउटा भाइ छ होइन, अंश दिनु नपर्ने मेरो।
ए नमस्ते भनिदिनुहोस् मेरो भाइ।
यी नानी भइहालिन्। यिनले अहिले मेरो नखिच्नु भनेको थिएन, अहिले यिनलाई सोध्दै नसोधै मैले खिच्ने ल। आज त यार हेर्दै खाउँ खाउँ भएको छ है आलु हाकिम।
त्यही त हेर्दै ठाउँमा बनाएको खाइहेर्नु पऱ्यो पहिला त होइन।
वाउ, यसको कलर हेर्नुहोस् न तपाईँहरू यार, कति राम्रो छ भन्नुहुन्छ भने। वाउ, यिनले चाखे पनि यिनको रियाक्सन हेरौँ अनुहारको कस्तो छ।
मिठो
मिठो छ भन्नु
मिठो भन्ने कुरा आइसक्यो भन्नु न।
मिठो भन्ने कुरो थाहा भइसक्यो जिब्रोको टेस्टले पनि।
ल।
अनि हामी यसरी छौँ। मेकअप सकिएपछि हामी फेरि सबैजना खाजा खाएर कामतिर लाग्नेछौँ। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् बाबा।
यो त जे पनि डक्टरले मलाई पिठो भात सबै बन्द गर, तेरो एकदम एजमा ट्रिगर भइरहेछ भन्यो।
भनेपछि के तिमी प्रोटिन खानु नहुने के अरे कार्बोहाइड्रेट?
ग्लुटन नहुने, मेरो ग्लुटन एलर्जी हो।
ल भाइ साहब र सानी गरिदिइहाल्नु नि।
त्यति गरेपछि भाइ साहब फ्री।
Again, one more. के अरे हो रेशम, तिमी यो प्रोफाइल ठ्याक्कै यो गरिदेऊ, ठ्याक्कै यो गरिदेऊ है, ठ्याक्कै यो है।
क्यामेरा फेसिङ गरेर होला के पनि।
के समस्या?
यही।
अनि यसो मुखुलेर दिन्छु, सानी नाच्नु आउने भयो, भात पस्किदेऊ, भात पस्किदेऊ भन्छ।
जम्मा यति छ।
अनि के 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 काटाकुटी भयो भने तिमी जान्छौ होइन, अनि जान्छ लुगा सुगा बोकेर, लुगा पनि धोएको, सबै धोएको भनेको फायर हुन्छ कि फायर भएर जान्छ। यो भुभु जाले के अरे यो भुभु परालले त मेरो घर यता पनि नहुन दिने भयो, उता पनि नहुन दिने भयो, बिस्तारै पक्नु भयो भन्दा भन्दा रिसाम छिर्छ कि जान्थ्यो चाहिँ।
भर्खरै के गरेको मान्छे जस्तो देख्नु
अनलाइन आएको सुरुवाल यत्रो हो क्या, यही हो त्यो अनलाइन मगाएको।
के मान्छे जस्तो रे? हुन्छ नि, के भन्दैछ भाइ?
सुरुवालको साइज यत्रो, सुरुवाल चाहिँ नेपाली साइजमा बनाएको हेर त हल्को भयो।
त्यो होइन नि, उसलाई नि ठिक हुने हो यो औलोलाई नि। खास यिनको यतातिर गयो क्या।
होइन हुँदैन, सुरुवाल यत्रै हो अरे हेर्नु।
के जुत्ता भने
तपाईँको ड्रेसै हो।
गइस ईश्वरीकोमा अनलाइन जाउँ उता होइन।
होइन होइन, यो स्टाइल डिजाइनवाला।
सजिलो हुन्छ यसरी क्या, चिपिक्क नपार्ने आन्छु। यहाँबाट यसरी यो सिउँदो निकालेर यसरी बाट्ने यहाँबाट, अनि माथिबाट बाट्दै पहिला बाट्ने, पहिला बाट्ने।
केटीहरूको जे गरे पनि नसुहाउने के है, अनेक छ के, दाह्री आए नसुहाइदिने, जुङ्गा आए नसुहाउने, कपाल काटे।
हजुर अस्तिकै ड्रेस लाग्यो,
होइन यो अर्को कुर्ता हो नि, अस्तिको होइन नि।
उस्तै उस्तै देखिने रहेछ।
होइन नि, ऊ त वाइट छ कलर, ए सेतो, यो माथि यस्तो बुट्टा छैन नि।
क्या म नि खान्छु है।
होइन अस्तिको। My favourite black and white.
अब गीत पहिला पढाउ, कस्तो के त्यसले गीतले के डाँडा काँडा माग्छ कि फुलबारी माग्छ कि घर माग्छ कि? ल सर ल।
हेलो, कहाँ ऊ गर्छ? म त सुटिङमा हेर त, अब सुटिङ सुरु हुँदैछ। यो मेरो यो रुखमा म झुन्ड्याउला, म बुढीसँग झुन्डिन्छु भन्ने मेरो हुन नसक्या बुढो यो।
बासी बुढो।
हजुर दिदीको पानी पानी छ यहाँ, यहाँ यहाँ कस्तो पानी पुज्ने मजा आउँदो रहेछ है। फेरि भित्र चिसो छ, यो बाहिर के अरे घाममा गर्नु।
हेलो नमस्ते सबैजनालाई। यो हाम्रो चाहिँ तितो मिठोको सुटिङ हुने घर हो होइन। तपाईहरुलाई म देखाउँछु यहाँको कस्तो छ के छ भनेर है त। ल हेर्नुहोस्, यो चाहिँ तितो मिठो सुटिङ हुने ठाउँ, यसमा चाहिँ हामी भात खाने ठाउँ। यहाँ चाहिँ यस्तो छ, तपाईहरु पनि आएर गर्न सक्नुहुन्छ यहाँ। तपाईहरुलाई म सुटिङ भइरहेको ठाउँ पनि देखाउन सक्छु है। यो चाहिँ भित्र हाम्रो भोजनालय, अनि यतातिर चाहिँ यस्तो छ गाउँ। सरहरू चाहिँ यहाँ, सरहरू यहाँ यस्तो कुराकानी गर्दै हुनुहुन्छ। म तल चाहिँ सुटिङ भइरहेको छ है, हेर्नुहोस् यसरी हुन्छ हाम्रो सुटिङ चाहिँ।
अचेरी गरेको सुहाउँदैन कि, त्यसैले
वाउ, नमस्कार, गुड मर्निङ। हामी अहिले गोथाम थोकमा छौँ। यो गौतम थोक भएर गोताम थोक भएकोलाई यहाँको भिडियो मैले पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ। यस्तो हुस्सु लागेको छ, यस्तो हुस्सु लागेको छ यहाँ, कुरै छोडिदिनुहोस्। त्यसैले कामभन्दा हाम्रो यहाँ बढी अहिले गफ भएको छ।
फरक परेको छैन कि हामीले नि हालियो फेरि हिजो दुईजना बसेर हेरिराखेकै।
हाम्रो क्यामेरा पर्सन दिपेन सर, त्यस्तै यहाँ हुनुहुन्छ हाम्रो मुखले प्रकाश दाई होइन, हाम्रो भाइहरू को को भाइहरू हुनुहुन्छ, ऊ उहाँ शिवजी हुनुहुन्छ यहाँ। त्यस्तै रेशम बुढा थियो कि मेरो प्यारो भाइ, धेरै नै मायालु हुनुहुन्छ उहाँ, धेरै माया नै गर्नुहुन्छ, सायद त्यही भएर पनि प्यारो हुनुभएको होइन।
त्यत्रो हेर्दा पनि थाहा नपाउने।
पक्कै पनि उहाँलाई तपाईँहरूले देख्न सक्नुहुन्छ भाइ साहबको क्यारेक्टरमा हाम्रो तितो मिठोमा धेरै नै दमदार प्रस्तुति उहाँको रहेको छ। साँच्ची नै भन्नुपर्दा मेरो बुवा पनि चुकिनु भएको थियो। धेरै नै राम्रो गर्नुभएको छ भाइ।
हस् त, सबैजनाले माया गर्दै गर्नुहोला, अझै राम्रो गर्ने कोसिस जारी छ। यस्तै माया सपोर्ट चाहिँ गर्दै गर्नु।
केही पनि उहाँहरूले माया गर्नुहुने हुनेछ, यसमा कुनै दुई मत छैन। त अगाडितिर बढौँ, के गर्दै हुनुहुन्छ हाम्रो यहाँ सबैजना बस्नु भएको छ।
आफूलाई उहाँ देख्यो भने यस्तो हेर्ने मात्रै, बोल्न नपाउने,
हेर्न मात्रै पाएँ नि होइन।
हेर्ने मात्रै भयो भने ए त्यो त गयो नि के गर्ने, एकदम भगवान् देखे जस्तो हुने दुःख जिन्दगी। अब अहिलेकाल त न केटाले राम्रो पत्याउन् न केटीले पत्याउन्। यो केटी आफैमा ठुलो छ, केटो आफैमा ठुलो छ।
अँ
अहिले त माया प्रेम भन्ने कुरो छैन, कसैको मनमै छैन क्या अहिले।
हो र सिङ्कीजी,
तेरो लागि पनि
ओहो
जुरो नबान मतलब
म त माया गर्छु त सिन्की तिमीलाई।
बुढीका पुरानो लुगा बोकाएर हामी दुइटालाई फाल्न पठायो। हामी फाल्दियौँ, आज साँझ आउँछ
त्यो साथ दिए चाहिँ कसले अर्को?
हाम्रो ह्यान्डसम।
खै ह्यान्डसम, खै ह्यान्डसम, हेरौँ हेरौँ। ए ह्यान्डसम पछाडि फर्क्यो। हाम्रो ह्यान्डसम धेरै नै राम्रो अभिनय गरेको छ भाइले, रोहित भाइ मेरो प्यारो भाइ। हामी 20-22 वर्ष अगाडिदेखिको चिन्जान त्यस्तो लाग्छ मलाई, भएन 20-22 वर्ष अगाडि हामी लाइट मुभीहरू गर्दा सँगसँगै गर्थ्यौँ। धेरै नै राम्रो एक्सन गर्नुहुन्छ भाइले। आशा गरौँ चाँडै फाइट डिरेक्टरको रूपमा पनि हामीले देख्न पाउँछौँ, धेरै चर्चितको रूपमा। यो चाहिँ मेरो चाहना हो, पक्कै पनि होला भन्ने आशा गरेको छु।
एकदमै परिचयको लागि धन्यवाद दाजु।
मोस्ट welcome भाइ राजा, मोस्ट welcome. त्यस्तै सिन्की यहाँ हुनुहुन्छ भाउजू, मेरो आदरणीय भाउजू। त्यस्तै हाम्रो के अरे के अरे के अरे के अरे के अरे तपाईँले भने ज्यान जाला म टेर्नेवाला छैन भन्ने कुरो आएछ। हाम्रो नानी लभलिना धेरै नै राम्री छिन्। त्यहाँ त्यो कपालमा रबड पनि नभइदिए भए पक्कै यिनी आज आइपुग्दैन थियो होला। धन्न ऊ छ के अरे कानको कुण्डली छ।
स्टार भइसकी नेविका स्टार।
त्यहाँ उसको मेकअप
म चाहिँ कहिले स्टार हुन्न हजुर? त्यो अनेरै नभइकन स्टार
धेरै स्टारै भइसक्यो।
उसको एपिसोड
मेरो त अब त्यो मात्रै हो कि प्यानस्टिक मात्रै लाउने हो, म लुगा लगाएर आउँछु।
लुगा लाऊ अनि आफै गर्दै गर ल।
त्यस्तै हाम्रो दाइ हुनुहुन्छ, डाक्टर साहब। मेरो आदरणीय दाजु कुमार महर्जन, तपाईँहरूले चिन्नुभएको होला उहाँलाई पक्कै पनि। धेरै अगाडिदेखिको द्वन्द्व निर्देशक भनेर उहाँलाई चिनिन्छ। कुमार एन्ड कुमार भनेर पहिला नाम आउँथ्यो, सानो कुमार र ठुलो कुमार भन्ने गर्थ्यौँ हामीहरू। उहाँ चाहिँ सानो कुमार हुनुहुन्छ, कुमार महर्जन। धेरै नै मनको सफा मान्छे, एकदम सफ्ट बोल्ने, कसैलाई पनि मैले अहिलेसम्म बिजाएको थाहा छैन, कसैको पनि मैले कुरो काटे पनि सुनेको छैन अहिलेसम्म। एकदम राम्रो व्यक्ति।
कुरा काट्छु तर उहाँ साथीकै काट्छु।
पक्कै पनि कुरा काट्ने हुने कि आफ्नो हजुर, हस् हस् हस्।
काम गर्नु।
ल है, हाम्रो चाहिँ यति राति जाडो महिनामा हाम्रो भाइ साहबलाई नुहाउने सिन छ। त्यसका उहाँले उहाँसँग ओछ्याउनु भएको छ ऊ त्यहाँ। ल है। ए भाइ साहब, के गलत गर्नुभएछ?
यतापट्टि बस्न गाह्रो भएछ, क्यामेरा सेक्दा बाबा।
सुकुले।
भाइ सिट ल्याउनु खोजिरहेछ। अनि हाम्रो चाहिँ यता चाहिँ अहिले आगो ताप्ने कार्यक्रम भइरहेछ। सिन्कीजी के छ खबर? कतिको छ जाडो? कति बज्यो अहिले? रात पऱ्यो है, टन्नै भयो। उहाँ चाहिँ हाम्रो उहाँ सर चाहिँ यहाँको साउजी मै हो, जे भने नि हुन्छ भन्ने जस्तै गर्नुहुन्छ उहाँ हो। उहाँ राम्रो मान्छे हो।
म राम्रो भन्ने अनि जे गरे नि हुन्छ म यो भने म त्यसो व्यवहार गर्छु कहिले?
उहाँ यस्तो भन्नुहुन्छ है।
म जीवनमा कहिले पनि त्यसो व्यवहार गर्छु। Very bad.
यस्तो
जिउ त सेतो रहेछ। छाया जान्छ ए आकाश, छाया गइरहेछ त्यहाँ।
छैन, उ यता छ, बस्छु नि त म।
ल थोरै माथि गरेर हात, यति गर, यहाँबाट गर्नुहोस् ल।
ल हेर भाइ साहबको हालत।
छैन
यो ऊ रिटेक हुँदैन है फेरि त्यहाँ।
ल है,
टेकिङ।
ल साइलेन्ट है।
ल
एकछिन है, त्यहाँ कोही नबोल है, यहाँ यो वान टेक गर्नु छ।
मोड क्यामेरा। ल है त,
फोकसै लिएर जिउमा हालेपछि चिसो हुन्न नि त्यसो भए।
एकछिन है,
हेर मुटु कामेको बिचरा।
हो नि बिचरा कति गाह्रो भयो होला।
कलाकार हुनलाई त्यति सजिलो कहाँ छ हजुर। त्यो कलाकारको सङ्घर्ष हेर्नु हजुर जाडो महिनामा
बिस्तारो ल। टेकिङ।
एकपल्ट चाहिँ त्यो पहिलो पानी चाहिँ वात्त हालिदेऊ न।
त्यो नानी सुन त, अलि के खनाउने ठाउँमा जाऊ त, त्यहाँ हो एकछिन है, भयो।
होइन यस्तो गरेर दाइ सुन्नु न, उसले रानी के यो पानी तर्र भएन कि एकपल्ट खै यो एक होइन त्यसरी होइन कि एकचोटि चाहिँ यसरी
झेरापै हाल्छ उसले।
यसरी हुन्छ है।
हाल्छु कि अनि उसले
पर्दा पछाडि चाहिँ यस्तो यस्तो हुन्छ है। हाम्रो सुटिङको पर्दा पछाडि चाहिँ के के हुन्छ, को को हुनुहुन्छ है।
सबै छ कि के?
हाम्रा एकदम मेहनती भाइ यहाँ हुनुहुन्छ, हाम्रो एकदम मेहनती काका हुनुहुन्छ।
नबोल।
ल खनाउने ठाउँमा जाऊ त, हात जाऊ त, भयो भयो भयो।
ल
टेकिङ। ल मोड क्यामेरा,
पक्कै यहाँ आइज त, यहाँ आइज त।
बिस्तारो झर्ला।
यता त बल्ल पो देख्दैछु। हो त्यो त नहाले भ्लगमा
क्यामेरा
रोलिङ।
एक्सन हाल्थ्यो ल।
भयो। ल
ल
ए लेन्स पुछ।
ए भाइ
ल है, अब है हामीलाई माफ गरिदेऊ रानी साहब।
ल डाइरेक्ट सर डाइरेक्ट
अब उसको छुट्टै लिनु ल दाइ।
ल है, यस्तो हुँदैछ है हाम्रो चाहिँ। मेहनत गरेर खिचेका छौँ, सबैले हेरिदिनु होला। घोडाको आवाज ननिकालौँ होला। बाई
एउटा काटो, एउटा काटो हुन्छ ल। ल घोला हाल फेरि।
बाई बाई।